हरि ओम। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। हरि ओम। श्रीमन्नारायणम। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले हाम्रै धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित कुरा गर्छौं त कहिले जीवन दर्शनसँग सम्बन्धित रहेर पनि हामी विषयवस्तुहरू उठान गर्दै आइरहेका छौं। यो तपाईहरूलाई थाहा भएकै कुरा हो। र यो च्यानल नितान्त भन्नुपर्दा ज्योतिष वास्तुसँग सम्बन्धित च्यानल हो। यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन यदि तपाईहरूले भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर आधिकारिक रूपमा हाम्रा यस्तै खालका भिडियोहरूसँग जोडिन सक्नुहुनेछ र तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ भन्ने हामी अपेक्षा र विश्वास समेत लिएका छौँ। आदरणीय दर्शकहरू, आजको यस श्रृङ्खला अन्तर्गत रहेर हामीहरूले यो साताको राशिफल, विशेष गरी यो साताको 12 राशिहरूको राशिफल कस्तो रहेको छ त भन्ने विषयमा केन्द्रित रहेर हामी चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, 2081 साल पौष 7 गते आइतबारदेखि 2081 साल पौष 7 गते आइतबारदेखि 2081 साल पौष 13 गते शनिबारसम्मको, 7 गते आइतबारदेखि 13 गते शनिबारसम्मको मेष आदि गरिएका 12 राशिहरूको राशिफल लिएर म तपाईहरूको ज्योतिष साथी अनन्त घिमिरे उपस्थित भएको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास समेत लिएको छ। आदरणीय दर्शकहरू, अब ढिला नगरी सुरु गरौँ। यो साताको राशिफल कुन कुन राशिको लागि कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन राशिको लागि कुन कुन क्षेत्रमा अशुभ रहेको छ भन्ने विषयमा हामीहरू केन्द्रित रहनेछौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईका लागि यो साता आत्मविश्वास एवं आत्मसम्मान उच्च रहने देखिएको छ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्ने देखियो। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइको साथ र सहयोग तपाईलाई भरपूर रूपमा प्राप्त हुनेछ। छोटो अनि रमाइलो यात्राहरूले गर्दा मन प्रफुल्ल रहनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवन साथीबाट उचित साथ र सहयोग प्राप्त भइरहनेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ, त्यसकारण विद्यार्थीले पढाइमा अलिक बढी ध्यान दिनुपर्ने देखियो। सोमबार मंगलबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन् मेष राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि यो साता शुभ नै रहेको छ। साताको सुरुवातमा तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको पनि उच्च कदर भएर जानेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। त्यस्तै व्यापार व्यवसायबाट पनि मनज्ञ लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ प्राप्त गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि यो साता शुभ रहने देखियो। सन्तानबाट सन्तान सुखको पनि प्रशस्त सम्भावना देखिएको छ। त्यसैगरी तपाईलाई यो साता धन बचत हुने त्यस्तो खालको योग रहेको छ। विद्यार्थीको पढाइका लागि यो साता उत्तम रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद नै रहने देखियो। वृष राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि यो साता मिश्रित प्रकृतिको देखिन्छ। साताको सुरुमा पारिवारिक समस्या, अनावश्यक झन्झटहरू आइलाग्न सक्छन्। काम कार्यमा बाधा उत्पन्न हुन सक्छ। तर सोमबारदेखि भने तपाईको अवस्था क्रमिक रूपमा सुधार हुँदै जानेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। त्यस्तै सभा समारोहहरूमा जमघट हुने त्यस्तो खालको वातावरण पनि देखिएको छ। साथीभाइसँग रमाइला पलहरू तपाईले बिताउन सक्नुहुनेछ। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्दै जानेछ। पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध पनि सुमधुर भएर जानेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी पनि कायम हुँदै जानेछ। अध्ययन कार्यमा पनि मन जानेछ। अध्ययन अध्यापनको क्षेत्र अथवा शैक्षिक क्षेत्र तपाईको लागि यो साता शुभ रहेको देखिन्छ मिथुन राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि यो साता राम्रै रहेको छ। साहस तथा पराक्रममा बढ्ने देखियो। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुँदा तपाईको मन फुरुङ्ग हुनेछ। व्यापार व्यवसायमा विस्तार हुँदै जानेछ। आम्दानीका क्षेत्रहरू क्रमशः बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि यो साता सकारात्मक नै रहेको देखिन्छ। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्ने अवसर पनि तपाईले पाउनुहुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद नै रहने देखियो। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइ सकारात्मक रहनेछ भने यो हप्ताको अन्त्यतिर केही कमजोर दिनहरू रहेका छन्, त्यसमा आफूलाई विशेष ढंगले आफूलाई सचेत भएर अगाडि बढाउनु उपयुक्त देखिन्छ कर्कट राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो साता शुभ रहेको छ। तपाईको बोलीको प्रभाव समाजमा बढ्दै जानेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। आफ्ना दाजुभाइ बन्धु बान्धवको साथ र सहयोगबाट व्यापार व्यवसायमा सफलता मिल्ने देखियो। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ भने प्रेम सम्बन्ध पनि सुमधुर भएर जानेछ। सिंह राशि हुने तपाईको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो साता शुभ रहेको छ। कन्या राशि हुने तपाईहरूको लागि यो साता शुभ रहेको छ। तपाईको समाजमा मान प्रतिष्ठा बढ्ने साता रहेको छ। मन अत्यन्त प्रसन्न रहनेछ, प्रफुल्ल रहनेछ भने विभिन्न खालका रमाइला कार्यक्रमहरूमा सहभागी हुने त्यो अवसर पनि तपाईलाई जुट्नेछ। त्यसैगरी आत्मविश्वास तपाईको यो साता उच्च रहनेछ भने तपाईको विचारको, तपाईको जुन एउटा अभिव्यक्तिको सर्वत्र प्रशंसा पनि हुँदै जानेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन गर्न सक्नुहुनेछ तपाईले सजिलैसँग। नोकरीमा तपाईको कार्यको प्रशंसा हुनेछ, कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर मात्र कार्य गर्नु उत्तम रहने देखिन्छ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ भने अध्ययन अध्यापन कार्य पनि सफल रहने देखिन्छ। त्यस्तै प्रेम सम्बन्धमा भने सामान्य मनमुटावहरू सिर्जना हुन सक्छन्, त्यसबाट भने सचेत रहनुपर्ने देखियो कन्या राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि यो साता अनावश्यक यात्रा हुने, धन खर्च हुने अनि चिन्ता बढ्ने समय रहेको छ। तर सोमबारदेखि भने त्यसमा क्रमिक रूपमा सुधार हुँदै आउनेछ। तपाईको परिश्रमको उचित मूल्य तपाईले प्राप्त गर्न सक्नुहुनेछ। धन आर्जन हुनेछ। शत्रुहरू तपाईका पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल नै रहने देखिन्छ। तपाईलाई स्वस्थ हुने, स्वस्थ स्फूर्तिको समय पनि यो हो। मंगलबार र बुधबार तपाईको लागि विशेष दिन रहेका छन्। आफ्ना नातेदारसँग रमाइलो कुराकानी हुने, मिष्टान्न भोजन प्राप्तिको योग पनि रहेको छ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर भएर जानेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि भने यो साता उत्तम नै रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि तपाईले भगवान विष्णुको पूजा आराधना गर्नु राम्रो देखिन्छ तुला राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साताको प्रारम्भमा व्यापार व्यवसायबाट प्रशस्त मात्रामा धनार्जन हुनेछ। आफ्ना दाजुभाइबाट साथ र सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। सोमबार र मंगलबार भने बिना अर्थका यात्राहरू हुन सक्छन्, त्यसमा ख्याल गर्नुहोला। अचानक खर्चको मात्रा पनि बढ्न सक्नेछ। आफ्ना बाल बच्चाको विषयलाई लिएर केही चिन्ता भने तपाईमा अवश्य पर्ने देखिन्छ। तर बुधबारदेखि भने चन्द्रमाको गोचर शिरमा रहने हुनाले दिनहरू शुभ रहनेछन्। परिवारमा मेलमिलाप हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा यो साता निकै सकारात्मक रहने देखियो वृश्चिक राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि।
धनु राशिका लागि यो साताको उत्तरार्धका दिनहरू उपलब्धिमूलक हुने देखिन्छन्। पूर्वार्धको तुलनामा नोकरी एवं व्यापार व्यवसाय गर्नेहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ, तर साताको उत्तरार्धका दिनहरू भने केही कमजोर देखिए पनि समग्रमा हेर्दा साझेदारी अथवा पार्टनरमा गरिएका कार्यबाट तपाईँले उचित मुनाफा आर्जन गर्न सक्नुहुनेछ। सामाजिक कार्यमा सरिक हुनुहुनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न हुनेछ। यो सातालाई विशेष गरी तपाईँले आध्यात्मिक क्षेत्रमा लगाउनु भयो भने तपाईँमा सकारात्मक ऊर्जा प्राप्त हुने देखिएको छ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण पनि तपाईँले पाउनुहुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल रहेको छ। तपाईँको परिश्रमको पुरा मूल्य तपाईँले यो साता पाउनुहुने देखिन्छ धनु राशि हुने तपाईँहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि यो साता शुभ रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा तपाईँको मन जाने देखियो। सामाजिक इज्जत र प्रतिष्ठा पनि यो साता बढेर जान्छ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल अनि सुदृढ भएर जानेछ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुने देखियो। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल अवश्य प्राप्त गर्नुहुनेछ, जसले मनमा जाँगर, उत्साह, उमङ्ग कायम गर्नेछ। प्रेम तथा पारिवारिक जीवनमा सामान्य मनमुटावहरू देखिन सक्नेछन्। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उचित देखिन्छ। विद्यार्थीको पढाइमा विभिन्न कारणवश उतार चढावहरू आउन सक्नेछन्। आफ्नो पढाइमा सचेत हुनु आवश्यक देखिन्छ मकर राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि यो साता मिश्रित रहनेछ। साताको सुरुमा स्वास्थ्य कमजोर हुनेछ। खर्च बढ्ने एवं अनावश्यक विवाद पनि आइलाग्न सक्नेछन्। आफ्ना विरोधीहरूले शिर उठाउन सक्नेछन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्छन्, तर साताको मध्यदेखि तपाईँका दिनहरू क्रमिक रूपमा शुभ फल दिँदै जानेछन्। प्रेम तथा पारिवारिक जीवन तपाईँको सकारात्मक रहनेछ। यो साता आफ्ना बालबच्चासहित पारिवारिक भ्रमणमा गएर रमाइलो वातावरण कायम हुन सक्ने देखियो भने विद्यार्थीको पढाइमा पनि मन जाने र शिक्षा क्षेत्रबाट सफलता प्राप्त गर्ने यो साता रहेको छ कुम्भ राशि हुने तपाईहरूको लागि। अब लागौँ अन्त्यमा मीन राशितर्फ। मीन राशिहरूको लागि यो साता शुभ रहेको छ। बोलीको प्रभाव बढ्ने देखियो। आर्थिक अवस्था सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा काम समेत सहज ढंगले सम्पादन हुने देखिन्छन्। यो साता व्यापार व्यवसायका क्षेत्रमा सकारात्मक अवस्था रहनेछ। संचार तथा प्रविधिको क्षेत्रमा तपाईले उल्लेख्य उपलब्धि हासिल गर्न सक्नुहुनेछ। साताको मध्यभागतिर केही उतार चढावहरू आउन सक्छन्, तर पनि साताको अन्त्यतिर भने आम्दानी बढ्ने र तपाईको मन उत्साहमा परिणत हुने देखिन्छ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। यो साता प्रेम सम्बन्ध पनि सुमधुर भएर जानेछ। आफ्नो प्रेमी प्रेमिकासँग देखिने मनमुटावहरू छिट्टै समाधान हुनेछन् अथवा अन्त्यतर्फ लाग्नेछन्। विद्यार्थी वर्गका लागि पनि यो साता निकै शुभ रहेको छ। यो साता तुलनात्मक रूपमा राम्रै देखिएको छ मीन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म यो साताको राशिफल यानि कि 2081 साल पौष 7 गते आइतबारदेखि 2081 साल पौष 13 गते शनिबारसम्मको 12 राशिहरूको मेष आदि गरिएका 12 राशिहरूको राशिफल, साप्ताहिक राशिफल प्रस्तुत गरिसकेका छौँ। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर तपाईहरू यो च्यानलसँग जोडिन सक्नुहुनेछ भन्दै यस्तै खालका भिडियोहरू हामी अवश्य ल्याउनेछौँ। तपाईहरू यो च्यानलसँग सँगै रहनुहोला। हवस् त, जय होस्, जय होस्, जय होस्, श्रीमन्नारायण।